श्रमबार यहाँ सबैजना प्रत्येक श्रमबार भ्याउनुहुन्न होला, तर हामी हप्तामा एक दिन भ्याउनुपर्छ। देश भन्दाखेरि नभ्याउने, आफ्नो पेट स्वार्थ भन्दाखेरि चाहिँ जे पनि गर्न भ्याउने, यस्तो नेपाली भइराखेको कारणले गर्दाखेरि देश नउठेको। आफ्नो स्वार्थ परिपूर्ति गर्नलाई त जहाँ पनि जाने, सात समुद्र पारी गएर सबै कुरा गर्ने, देश बनाउने कुरामा चाहिँ एक मिनट आइज न तपाईँको छैन श्रम गरौँ भन्दाखेरि नआउने, यस्तो नेपालीहरू पनि हामी छौँ यहाँ। त्यस्ताहरूलाई पनि म भन्न चाहन्छु, देशको माया लाग्नुपर्छ। तपाईँहरू हामीसँग जोडिएर 3 महिना मात्रै श्रमदान गर्नुहोस्, तपाईँको जीवनमा खुद तपाईँ महसुस गर्नुहुन्छ। त्यो नबोल्नु है, एकछिन शान्त भएर सुन्नु होला प्लिज। तपाईँको आफ्नो जीवनमा त्यो परिवर्तन तपाईँ देख्नुहुन्छ र तपाईँले जसलाई तपाईँको चाहिँ प्रेरित गर्नुहुन्छ उहाँको जीवनमा पनि त्यो परिवर्तन देखिन्छ, तपाईँलाई अनुसरण गर्ने मान्छेहरूको जीवनमा पनि त्यो परिवर्तन देखिन्छ। यो जीवन परिवर्तन गर्ने एउटा प्रोसेस पनि हो। चुनावमा आउने रहेछ, अनि चुनावमा भोट मागेर होइन चुनाव जितेर सत्तामा पुग्ने रहेछ भन्ने मात्रै होइन। श्रम संस्कृति भनेको जराबाट गइराखेको छ। हामी यो देशलाई बदल्छौँ, बदल्छौँ, हामी यो देशलाई तपाईँको चाहिँ नि समृद्धितर्फ लैजान्छौँ, लैजान्छौँ, त्यो कसम खाएर निस्केको मान्छे, चान्चुने मान्छे होइन। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन। तिमी नै हौ नयाँ युग ल्याउने, तिमी नै हौ नयाँ युग ल्याउने, यो देश बनाउने, देश बचाउने।